नमस्कार आदरणीय दर्शकवृन्द, म सरस्वती गौतम विश्वभरबाट यो युट्युब च्यानल सिर्जना समृद्धि हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक आभार व्यक्त गर्दछु। सदा चाहिँ यहाँहरूमाझ उपस्थित भइसकेको छु आजको प्रस्तुति लिएर। आजको प्रस्तुतिमा छ आदरणीय स्रष्टा, सञ्चारकर्मी, समाजसेवी, समालोचक, कथाकार, कवि राजनप्रसाद न्यौपानेज्यूका श्रृङ्खलाबद्ध रचनाको साथमा। यिनै श्रृङ्खलाबद्ध रचनाहरू सुन्ने क्रममा आज हामी पुगिसकेका छौँ 160औं श्रृङ्खलामा। 160औं श्रृङ्खलामा पुगेर कविज्यूले फूल, जुन र चरा होइनौ तिमी भन्ने शीर्षक राखेर यसरी सृजना पस्किनु भएको छ। फूलसँग तिमीलाई दाँज्ने गर्थे प्रिया, म त गलत रहेछु। हो, फूलसँग तिमीलाई दाँज्ने गर्थे प्रिया, म त गलत रहेछु। फूल त कसैले देख्नै नहुने रहेछ। चुड्यो, सुक्यो, रमायो, खुसी लियो, आफू मस्ती गर्यो, अनि स्वार्थ पुरा भएपछि जतासुकै फाल्यो। बाटोमा, फोहोरमा अनि कुल्चँदै हिँड्यो। म त तिमीलाई कहिल्यै त्यसो गर्न सक्दिन। त्यसैले मेरो लागि तिमी फूल जस्ती होइनौ प्रिया। प्रिया, कहिलेकाहीँ एकोहोरिएर जुनसँग दाज्ने गर्थे तिमीलाई, मेरी माया जुन जस्ती भनेर। कस्तो भूल गरेछु मैले, त्यो जुनलाई न छुन सकिने, न चुम्न सकिने, न आफूसँग राख्न सकिने। अँध्यारोमा देखिन्छ, उज्यालोमा लुकिहाल्छ। त्यस्तो कहिल्यै स्पर्श गर्न नसक्ने जुन जस्तो पनि तिमी होइनौ प्रिया। मेरी प्रिया, हरदम तिम्रो यादमा रमाउँथे म, तिम्रो पवित्र मायामा हराउँथे म। बगैँचामा जुन चरा आउँथ्यो त्यो जस्तै तिमी ठान्थे म। एकोहोरिएर हेरिरहन्थे, तिम्रै प्रतिबिम्ब पाउँथे। म कस्तो भ्रममा रहेछु प्रिया। एउटा अपराधीले गुलेली चलायो, मट्याङ्ग्राको गोलीले चरी ढल्यो। मेरो मनको गहिराईमा चराको भौतिक शरीर गुम्यो प्रिया। त्यसैले तिमी मेरो बगैँचामा डुल्ने सुन्दर चरा जस्तो होइन रहेछौ प्रिया। अर्काको गुलेलीले निशाना बन्ने तिमी त प्रिया, तिमी त प्रिया मेरो लागि पवन हौ, श्वास हौ, मेरो हृदयसम्म पस्न सक्छौ, मेरो मुटुको पल पलको धड्कन हौ। भयो भयो, अब दाँच्दिन तिमीलाई केहीसँग। तिमी त मात्र मेरी धड्कन, तिमी होइनौ कोही जस्ती। भयो अब दाँच्दिन तिमीलाई कोहीसँग। हो, भयो अब दाँच्दिन तिमीलाई कोहीसँग भन्दै आदरणीय स्रष्टा राजनप्रसाद न्यौपानेज्यूले आजलाई कलम यही विश्राम लिनुभएको छ। आजको यो सृजना र प्रस्तुति यहाँहरूमाझ राखिसकेको छु। कस्तो भयो अवश्य पनि प्रतिक्रिया दिनुहोला। र यो युट्युब च्यानल सृजना समृद्धिलाई अहिलेसम्म यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोला र यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर सम्पूर्ण साहित्यिक र दर्शकवृन्दहरूमा पुर्याइदिनुहोस् भन्दै यहाँहरूमाझ अनुरोध गर्दै आजको यो प्रस्तुतिलाई यही बिट मार्न अनुमति माग्दै बिदा हुन्छु म यहाँहरूकै साहित्य र सञ्चार जगतकी साथी सरस्वती गौतम। हस् त, यहाँहरूको दिन शुभ बितोस्। जय साहित्य।